Welcome back to our YouTube channel है। सबैजनालाई स्वागत छ नयाँ भिडियोमा। अनि हिजोको भ्लगमा देखिहाल्नु भयो होला तपाईँहरूले होइन, अब मैले चाहिँ अब नयाँ बिजनेस फेरि पनि सुरु गरिसकेको छु, जुन चाहिँ पहिला पनि गरेको थिएँ, धेरैजनाले माया गर्नुभएको थियो, धेरैजनाले सपोर्ट गर्नुभएको थियो। अब फेरि पनि गर्दैछु। यहाँनिर हेर्नु होला, अहिले म टेलर्सबाटै भ्लग स्टार्ट गर्दैछु। यहाँनिर चाहिँ धमाधम लुगाहरू चाहिँ एकदम सिलाइराख्नु भएको छ सबैजनाले, किनभनेदेखि अब चाडबाड आउँदैछ होइन, तिज दसैँ तिहार आउँदैछ, अनि त्यसको लागि चाहिँ अब हाम्रो धेरैभन्दा धेरै सामान चाहिँ धेरै जस्तो बाहिर जान्छ नि त, बाहिरबाट अर्डर गर्नुहुन्छ। अनि बाहिर सामान पठाउने हुँदा त अब बेच्नको लागि पठाउन त हामीले अगाडि नै रेडी गर्नुपर्ने हुन्छ। अनि अगाडि नै रेडी गर्दाखेरि चाहिँ अब अहिलेदेखि नै मजाले सिलाएर ओरेर अनि पठाउनु पर्ने हुन्छ नि त। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब यहाँनिर गर्दै हुनुहुन्छ। अनि धेरै लुगाहरू नयाँ नयाँ कपडाहरू पनि आइसकेको छ, म तपाईँहरूलाई देखाउँछु होइन। तर यहाँनिर हेर्नु होला, अहिले चाहिँ म कारखानाबाटै भ्लग स्टार्ट गरेको, अनि आज चाहिँ म यहीँबाट स्टार्ट गर्छु भनेरै। अनि हिजोको भिडियोमा मैले सबै कुराहरू इन्फर्म दिएको पनि छु हजुरहरूलाई, हजुरहरूले हेर्न पनि सक्नुहुन्छ। हिजोको भिडियो म देखाउँछु तपाईँहरूलाई, अब नयाँ नयाँ कपडाहरू कुन कुन झरेको छ, कुन कुन छ, लुगाहरू कुन कुन छ भनेर चाहिँ म तपाईँहरूलाई अब म गोदाममा गएरै अनि सबै लुगाहरू कुन कुन कपडाहरू के के सिलाउने त त्यो सबै म तपाईँहरूलाई देखाउँछु। सो हेर्दै गर्नु होला। हेर्नु त यस्तो दामी चोलो छ, यो चाहिँ जुन ढाकाको चोलो हो, यसमा चाहिँ बुटिक गरेर यहाँ हेर्नु डिजाइन पनि कस्तो राम्रोसँगले। अब यो चाहिँ चौबन्दी यहाँनिर यसरी बान्ने भएको चौबन्दी डिजाइनमा यहाँनिर हेर्नु कस्तो दामी सिलाएको छ। तपाईँहरूलाई पनि चाहिन्छ भने चाहिँ अर्डर गर्नु होला। यो चाहिँ प्रायः जस्तो अब कल्चर ड्रेस भनेर चाहिँ कल्चरल ड्रेससँग लाउनुहुन्छ प्रायः जस्तो। यो भनेको चाहिँ यस्तै अब हुन्छ नि ऊ राई ड्रेस, लिम्बू ड्रेस हो, त्यस्तो ड्रेसमा चाहिँ अब यो प्रायः जस्तो यस्तो ड्रेसहरू लाउने गर्नुहुन्छ। अनि यहाँनिर छ अर्को, यो चाहिँ बुटिकको, यो चाहिँ ब्राइडल सेट भन्दा पनि हुन्छ, यो चाहिँ बेहुलीहरूको लागि। यहाँनिर हेर्न सक्नुहुन्छ, यति राम्रो कहाँ अड्किरहेको छ फेरि यो। यहाँनिर हेर्नु होला, यस्तै राम्रो राम्रो पहिला पनि मैले धेरै लुगाहरू बुटिकको बनाएको थिएँ, धेरैजनाले मन पराउनु भएको थियो, सबैजनाले एकदम राम्रो लागेको थियो, सबैजनाले एकदम मन पराउनु भएको थियो। यहाँनिर हेर्नु यति राम्रो ड्रेस छ। तपाईँहरूले पनि अब चाहिँ छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो अर्डर गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मिसिनले गर्दाखेरि मजाले बोलेको सुनिराखेको छैन। म तपाईँहरूलाई चाहिँ अब जहाँनिर लुगा राखेको स्टोर छ त्यहीँनिर गएर म तपाईँहरूलाई कुन कुन लुगाहरू र म सबै देखाउँछु। हेर्नु साथीहरू, मैले तपाईँहरूलाई भनेको थिएँ नि लुगाहरू यति धेरै मैले झारिसकेको छु। पोहोर साल चाहिँ धेरैजनाको अर्डर चाहिँ मैले क्यान्सल गर्नु परेको थियो क्या साथीहरू, किनभनेदेखि लुगा नपुगेर, लुगा कपडा नपुगेर, कसैलाई लेहेङ्गा पुगेन, कसैलाई साडी पुगेन, कसैलाई के पुगेन, कसैलाई यस्तो कुर्तीहरू नै पुगेन। यो चाहिँ धेरै जसो फ्यामिली सेटमा अर्डर गर्नुभएको थियो क्या, जस्तै दसैँमा एकै खालको लुगा लाउने, तिहारमा एकै खालको लुगा लाउने भनेर सबैजनाले यति धेरै अर्डर गर्नुभएको थियो। त्यही भएर चाहिँ हामीले पुऱ्याउनै सकेको थिएनौँ। अनि पोहोर पनि एकदम धेरै सबैजनाले माया गरिदिनु भयो, मन पराइदिनु भयो। यहाँनिर हेर्न सक्नुहुन्छ, यो भइहाल्यो होइन। अनि यस्तो यस्तो यो भयो नि, यो छोरा मान्छेले लगाउने कोटमा बुटिक गरेको सेटहरू होइन, यस्तो कुर्तीहरू, यो सबै मैले यसपालि चाहिँ अगाडिदेखि नै बनाइ पनि राखेको छु। कुर्ता सुरुवालदेखि लिएर साडी चोलो लाउनुहुन्छ कि लेहेङ्गा चोलो लाउनुहुन्छ कि, यहाँनिर हेर्न आउनु। यो गोदाममा यति धेरै लुगा यसपालि झरिसकेको छ। यहाँनिर हेर्नु, यति धेरै कपडाहरू हेर्नुहोस्, यो लेहेङ्गा चोलीको कपडाहरू यसपालि मैले साथीहरू अगाडिदेखि नै 2-3 महिना अगाडि, 2-4 महिना अगाडिदेखि नै मैले कपडाहरू झारेको, किनभने तपाईँहरूले अगाडिदेखि नै अर्डर गर्नुहोस्। अब यो ठ्याक्कै त्यो टाइम पुगेपछि मात्रै गर्नुभयो भने त भ्याइँदैन नि त, धेरैजनालाई पुऱ्याउन सकिनँ। अनि त्यही भएर यहाँ हेर्नुहोस् त लेहेङ्गाको कपडाहरू कस्तो दामी दामी झारेको छु, जुन चाहिँ अब तपाईँलाई दसैँमा भयो, अनि बिहे व्रतमनमा जानको लागि भयो होइन। अनि पोहोर अब कति धेरै लेहेङ्गाहरू भन्नुभएको थियो। अनि फेरि यो जुन कपडामा बनायो नि त्यही कपडा अरूले भन्नुहुन्छ क्या। अनि आयो अब यसपालि चाहिँ मैले अब सकेसम्म अब छिटै सामान झारेर होइन, अब सबैजनालाई पुऱ्याउने, अब जे होस् चाडबाड आउनुभन्दा 2-4 महिना 1-2 महिना अगाडिदेखि नै म सबलाई भन्छु होइन, यस्तो यस्तो लुगाहरू आएको छ, अब म सबैलाई अगाडि नै दिन सक्छु कि भन्ने विश्वासले चाहिँ मैले यसपालि चाहिँ अगाडिदेखि नै तपाईँहरूलाई लुगा झारीवरी, माल झारीवरी, यस्ता राम्रा राम्रा सामानहरू कपडाहरू झारीवरी यसपालि चाहिँ मैले तपाईँहरूलाई अनि भनेको साथीहरू, ताकि तपाईँहरूलाई पछि गएर पछुतो नहोस्। यहाँ यता अलिकति आउनु त, पछुतो नहोस्, पछि गएर तपाईँहरूलाई मलाई लुगा पुगेन दिदी, मेरो अर्डर किन क्यान्सल गर्नुभयो भन्ने मौका चाहिँ तपाईँहरूलाई नदिउँ भनेरै यो सब लेहेङ्गाहरूको कपडा हो। यहाँनिर हेर्नु यी सबै यो लेहेङ्गाको कपडा हो। तपाईँलाई जुन जुन कलर मनपर्छ त्यही चाहिँ एकदमै त्यो केटीहरूले लाउने टाइपको एकदम न्युड न्युड कलरहरू चाहिँ एकदम फिक्का फिक्का कलरहरू चाहिँ मैले यसपालि झारेको छु, यहाँनिर हेर्नु होला। अनि यिनीहरूमा चाहिँ कस्तो छ भने साथीहरू, जस्तै अब यो लेहेङ्गा यही कलरको भयो नि, अनि यही कलरको सल पनि क्या, पुरै सेटै लेहेङ्गा चोली सल एउटै कलरको सबै सेटै आएको छ यसपालि। जस्तै यहाँनिर छ यो भइहाल्यो नि, यो हेर्नु यो लेहेङ्गाको कपडा भइहाल्यो। अनि यो लेहेङ्गाको कपडासँग चाहिँ यो सल गरेर हेर्नुहोस् त, यहाँ यति धेरै लुगाहरू मैले तपाईँहरूकै लागि चाहिँ कमी कमजोरी केही नहोस्, तपाईँहरूलाई अब जस क्यान्सल गर्नु नपरोस् अर्डरहरू भनेर चाहिँ मैले तपाईँहरूलाई अनि यो लुगाहरू चाहिँ अगाडिदेखि नै मैले देखाएको छु।
त्यो पहेँलो देखाउनु।
तपाईँहरूले पनि बेलैमा अर्डर गर्नु होला साथीहरू, ताकि पछि गएर दिदीले मलाई त लुगै दिनु भएन, मलाई त कपडै पुगेन भन्नुभयो, मेरो अर्डर क्यान्सल गर्नुभयो भन्ने चाहिँ तपाईँहरूलाई नहोस् भनेरै मैले यसरी चाहिँ यहाँनिर हेर्नुहोस् त, यति राम्रो राम्रो लुगाहरू आएको छ। जस्तै अब हल्दी मेहन्दीमा लाउनको लागि यति राम्रो यो कपडाबाट यस्तो सफ्ट कपडा छ, यति राम्रो कपडा छ होइन। पोहोर पनि धेरैले मन पराइदिनु भएको थियो, त्यही भएर मैले यसपालि त्यस्तै राम्रो राम्रो एकदम राम्रो राम्रो क्वालिटीमा, एकदम ह्याप्पी ह्याप्पी क्वालिटीमा चाहिँ लुगाहरू अर्डर गरेको छु। हेर्नु सक्नुहुन्छ यति धेरै कपडाहरू झरिसकेको छ। अब उता भइहाल्यो, कति छ कपडा त मैले देखाइसकिहालेँ। अझै भित्र पनि मैले हुन्छ नि बुटिक गर्ने कपडाहरू, तपाईँहरूले पोहोर कलर कलरको कपडाहरू कति पाइनँ भन्दै हुनुहुन्थ्यो नि त बुटिक गर्नुको लागि। अब यो पेटीकोटहरू यहाँनिर हेर्नु सक्नुहुन्छ, पेटीकोटहरू भयो। अनि अब यता कोठामा छ, यतापट्टि आउनु त। अब यहाँ कोठामा हेर्नुहोस् न, यो सब यो जति पनि कपडाहरू छ यो सबै बुटिक गर्ने कपडाहरू हो। तपाईँहरूले पोहोर बुटिक गर्ने कपडाहरू, ए मैले कलर कलरको भेटिनँ, मलाई त्यो कलर पाइनँ, मलाई त्यो कलर पाइनँ भनेर जति पोहोर कलरहरू सर्टेज भएको थियो अझै आउन बाँकी नै छ। यो त केही पनि होइन साथीहरू, अझै आउन बाँकी नै छ। अब यतापट्टि भयो भेलभेटको लुगाहरू होइन, जुन चाहिँ जाडोको लागि हो। यो भनेको चाहिँ जाडोमा मात्रै यो धेरैजनाले अर्डर गर्नुहुन्छ, किनकि यो तातो हुन्छ नि त जाडोमा। अनि कतिजनाले चाहिँ अब बाहिर विदेशमा लगाउने, अब आमा बुवा आमाहरूले अब यस्तो चोलो सिलाउने, चौबन्दी चोलो सिलाउने, त्यस्तो त्यस्तो सिलाउने गर्नुहुन्छ होइन। यहाँनिर हेर्नु सबै यो भइहाल्यो। अनि यस्तो लुङ्गीहरू यहाँनिर हेर्नु कति राम्रो राम्रो कपडाको लुङ्गीहरू बन्छ यी, यस्तो राम्रो कपडाको लुङ्गीहरू बन्छ यिनीहरूको लुङ्गी होइन। अब यो लुङ्गी भनेको चाहिँ अब बुढाबुढी आमाहरूले प्रायः जसो लगाउनुहुन्छ। अब यही देखिहाल्नु होला साथीहरू, गोदाममा यति धेरै लुगा झरेको छ। अब तपाईँहरूले फटाफट अर्डर गर्नु होला। अनि यिनीहरू भनेको चाहिँ कल्चर ड्रेसहरू बनाउने लुगा कपडा भयो यी। यो भनेको चाहिँ अब पछि लोसारको लागि पनि अर्डर अगाडिदेखि नै हुन्छ, किनभने उहाँ लगेर सेल गर्नु पर्यो, बेच्नु पर्यो। त्यही भएर हेर्न सक्नुहुन्छ जति कपडा यसपालि मैले जति छिटो झारेँ त्यति नै छिटो हजुरहरूले पनि अर्डर गर्नुहुनेछ। मलाई विश्वास छ पोहोर जतिजनाले माया गर्नुभएको थियो, जतिजनाले सपोर्ट गर्नुभएको थियो, एकदमै धेरै गर्नुभएको थियो, धेरैले मन पनि पराउनु भएको थियो। जुन मैले यहाँबाट गरेर पठाएको कामहरू चाहिँ सबैजनाले एकदम धेरै मन पराउनु भएको थियो। त्यही भएर मैले यसपालि झन् अगाडिदेखि नै तपाईँहरूलाई सिजन सुरु हुनुभन्दा अगाडिदेखि नै मैले तपाईँहरूलाई सबै कुराहरू देखाएर, सबै कुराहरू बुझाएर यसरी अर्डर गर्नुहोस्, यो लुगा आएको छ, यो कपडा आएको छ भनेर पनि मैले तपाईँहरूलाई देखाएँ। तपाईँहरूले अर्डर गर्नु सक्नुहुन्छ। अनि बुटिकको लागि पनि म तपाईँहरूलाई देखाउँछु, माथि छ बुटिकको चाहिँ, बुटिक कहाँ गरिन्छ, कसरी गरिन्छ त्यो म तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नु। म तपाईँहरूलाई बुटिक गरेको देखाइदिन्छु। पोहोर साल पनि यही कोठा थियो बुटिक गरेको होइन, अब यसपालि पनि यहीँ हो। अब कोठादेखि यो कहाँ चाहिँ जानु र। सो यहाँनिर हेर्नु, यो दाइहरूले बुटिक गर्दै हुन्छ, यो चाहिँ चोलो हो, यहाँनिर हेर्न सक्नुहुन्छ है। यहाँ बत्तीमा यो राखेर गर्दै हुँदो रहेछ। यहाँनिर हेर्नु, अलि नजिकबाट देखाइदिनु यहाँ मजाले
ल है साथीहरू, अब चाहिँ यहाँ हेर्नुहोस्, यो चाहिँ राम्रो आइरहेको छ।
हेर्नु कस्तो दामी
ल हेर्नुहोस्, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो भनेको चाहिँ टक्कसँगले बुटिक गरेको चोलो।
चोलो हो,
यहाँ दाईहरूले चाहिँ पुरा यहाँ गर्दै हुनुहुन्छ। यी चौबन्दी चोलो के भन्छ, ढाकाको ओरिजिनल हो नि फेरि, यो ओरिजिनल ढाका हो नि फेरि, यो डुप्लिकेट होइन नि।
चौबन्दी चोलो, यो चाहिँ ढाकाको, यो ओरिजिनल ढाका हो नि, फेरि
हामी डुप्लिकेट कामै गर्दैनौँ। हाम्रो अहिले त यत्रो वर्ष भइसक्यो हामीले डुप्लिकेट काम गरेको अहिलेसम्म रेकर्डै छैन र गर्दैनौँ पनि। भयो भने हामी यो
ओरिजिनल ढाका हो। यसरी नै दाइहरूले मजाले हातले बुटिक गर्नुहुन्छ। यो बुटिक चाहिँ उकिने उठ्ने त्यस्तो केही पनि हुँदैन, तर जतन चाहिँ गर्नै पर्छ बुटिकको लुगा भइसकेपछि।
जतन त गर्नु पर्यो। जतन त अब तपाईँहरूले जति जतन गर्नुहुन्छ त्यति अब यो बुटीको, फेरि यो बुटीको लुगा कहिले पुरानो हुँदैन है फेरि।
चौबन्दी डिजाइनको चोलो हो कि यो।
यो डिजाइन पनि पुरानो हुँदैन, दाईहरू पनि पुरा होइन।
अब उहाँ गर्दै हुनुहुन्छ। यो चौबन्दी चोलो चाहिँ नि प्रायः जसो यो चाहिँ कल्चर ड्रेस हो कि, यो चाहिँ कल्चर उता लगाउनुहुन्छ।
ल यस्तो दामी, ल हेर्न सक्नुहुन्छ कति मजाले घोप्नुहुन्छ घोप्नुहुन्छ टक्क टक्क पारेर नि। ल हेर्नुहोस्,
तपाईँहरूलाई पनि यस्तै अब ब्राइडल सेट भयो होइन, साडी चोलो भयो, कुर्ता सुरुवाल भयो, अब चौबन्दी चोलो भयो, तपाईँहरूलाई अब के चाहिन्छ तपाईँहरूले अर्डर गर्नुहोस्। तपाईँहरूले जस्तो डिजाइन दिनुहुन्छ नि त्यही डिजाइनमा पनि यहाँ दाइहरूलाई डिजाइन देखाउने हो। अनि तपाईँहरूको साइजमा अब दाइहरूलाई डिजाइन दिएपछि देखाएपछि दाइहरूले जस्तो तपाईँहरूले डिजाइन दिनुहुन्छ सेम त्यही नै भन्छ, सेम टु सेम।
त्यही बन्छ, सबैलाई थाहा पनि छ अब हामीले कसरी काम गर्छौँ, कस्तो गर्छौँ भनेर होइन।
अब पोहोर अर्डर गर्नुहुनेहरूलाई त सबैलाई थाहा छँदैछ, भन्नै पर्दैन,
अब पोहोर अब हाम्रो पुरानो अब जसले हामीलाई माया गर्नुहुन्छ उहाँहरूले त बुझि नै हाल्नुहुन्छ यो कुराहरू त होइन, यो कुरा त उहाँहरूलाई थाहा नै छ अब हामीले गरेको कामहरू त।
हामीले भन्नै पर्दैन, उहाँहरूलाई त सबै कुरा थाहा छँदैछ जसले पोहोर अर्डर गर्नुभएको छ। तर पोहोरको भन्दा नि अब नयाँ कति आउनुभएको छ होइन, अब नयाँ साथीहरूलाई पनि थाहा हुनु पर्यो, पुरानो साथीहरूलाई
तर यसपालि कपडा कमी चाहिँ हुँदैन, यसपालि हामी कपडा कमी गर्दैनौँ।
जति सक्दो कपडा पनि कमी नगर्ने र बुटिक गर्न पनि कमी नगर्ने। बुटिक गर्न हामीले पोहोर यहाँ नभएर उहाँ बाहिर पनि 4-5 वटा खाटहरू यसरी नै पान लगाएर अनि गरेको थियौँ, त्यसरी गरेको छौँ। अब यो अलिक पछि यो सबै भरिन्छ क्या, यहाँ चाहिँ अहिले अब सकिएको हो नि त बुटिक गरेर, यहाँ सबै सकिसकेर यो बाँकी रहेको हो नि त।
यत्रो दिन पनि हाम्रो काम चाहिँ चलिरहेको थियो, तर हामीले भिडियो चाहिँ देखाएको थिएनौँ, किनभनेदेखि थोरै थोरै काम हुँदा हामी देखाउँदैनौँ। अब यो दसैँको लागि, यो तिहारको लागि, अब यो अगाडि नै दसैँभन्दा अगाडि अब कसको बर्थडे हुन्छ के हुन्छ, यो सबैको लागि चाहिँ अब हामीले काम फेरि अब हामीसँग कपडा पनि एभाइलेबल थिएन क्या, तर अहिले चाहिँ अब हाम्रो कपडा पनि आयो।
अब असोज आउँदैछ, मङ्सिर आउँदैछ, बिहेको लागि पनि अब सबैजनाले अगाडि देख्ने होइन, हेरेर के कस्तो लाग्छ तपाईँहरूलाई अब होइन, तपाईँहरूको डिजाइनमा अनि दिन सक्नुहुन्छ अर्डर। त्यही हो साथीहरू।
ल लो
अब धेरैजनाले बिजनेस के हो दिदी तपाईँको भनेर सोध्यो भने त बिजनेस भइ नै राखेको छ र गरि नै राखेको छु। तर मैले अब हुन्छ नि सिजन आएको बेलामा चाहिँ अझ धेरै तपाईँहरूलाई राम्रो राम्रो बुटिकको लागि होइन अनि भिडियो बनाउँछु।
हामी सिजनमा भ्लग देखाउँछौँ, किनभनेदेखि त्यतिखेर सजिलो नै हुन्छ।
अब सिजन नभएको बेलामा त अब साधारण बिक्री भइराखेको बेलामा त अब के देखाउनु भनेर चाहिँ अनि त्यही भएर नदेखाएको हो। कराउँदा कराउँदा भोक पनि लागिसक्यो, अब खाजा खान जाउँ।
ल
साथीहरू यो चाहिँ हाम्रो लेङ्गा र चोलो हो, जुन चाहिँ यस्तो राम्रो राम्रो छ, यहाँनिर बुटिक भरेको छ, एकदम पुरै बुटिक भरेको लेङ्गा र चोलो। यो चाहिँ हाम्रो बाहिर जाँदैछ, यहाँनिर कम्तीमा पनि 40-50 पिस जति छ होइन। यो चाहिँ बाहिर जानेवाला छ। यो लेङ्गा चोलो यस्तो साइज साइज लेखेर हामीले यसरी पठाउँछौँ। गमराङ गुमरुङ सबै झर। यहाँनिर हेर्नु कलर कलरको छ, यहाँनिर यता भित्रभित्र नि हेर्न सक्नुहुन्छ है, कलर कलरको यो लेङ्गा चोलो। यो चाहिँ बाहिर बेच्नको लागि चाहिँ जाँदैछ, जुन चाहिँ अब यो दसैँमा तिहारमा यो साडी चोलो पनि छ, दसैँ तिहार तिज सबैमा लगाउनलाई हुने गरेकै। हेर्नु त यस्तो राम्रो राम्रो कलरमा यस्तो राम्रो राम्रो छ। हजुरहरू पनि बाहिर हुनुहुन्छ भने तपाईँहरूले नै अर्डर गर्न सक्नुहुन्छ बाहिर बेच्नको लागि पनि। यो चाहिँ अब यसरी बोरामा सम्मै जाने हो, यसरी एक बोरा भरेर सबै पठाउने हो, पछि कार्टुनमा प्याक गरेर अनि यो चाहिँ सब बाहिर जान्छ साथीहरू सेलको लागि। लेहेङ्गा चोलो साडी कुर्ता सुरुवाल तपाईँहरूलाई के चाहिन्छ तपाईँहरूले अर्डर गर्नु होला। त्यही हो साथीहरू, अब यो चाहिँ प्याकिङ भइसकेको छ। ल साथीहरू अहिले चाहिँ म यहाँ खाजा खाने ठाउँमा आइपुगेँ। अनि साथीहरू काम यति धेरै थियो नि होइन, काम यति धेरै थियो, मैले चाहिँ जस्ट ड्रेसको मात्रै देखाएँ, अरू चाहिँ देखाइनँ। अनि सो मेरो बुढालाई चाहिँ अब फेरि आज के खानु मन लागेको हो नि, ग्यारेज क्याफे ग्यारेज क्याफे भनेर भएर नम्बर यहाँ आएको छु।
ए यता जाउँ,
यहाँनिर हेर्नु होला है, यस्तो दामी यस्तो दामी ठाउँ छ। अनि यहाँ चाहिँ अब यता अगाडिबाट पसे नि भयो, यता पछाडिपट्टिबाट गए नि भयो। माथि जानु लागेको हामी चाहिँ यहाँनिर हेर्नु है। तर यहाँनिर सबै यो नेचुरल प्लान्ट छ कि, यही चाहिँ मनपर्छ क्या मलाई, सबै ओरिजिनल प्लान्ट होइन। यहाँनिर हेर्नु यी यतातिर बस्ने ठाउँ हेर्नु, यो फुल कति दामी फुलेको हेर्नु न, यो फुल, अनि यहाँ अर्को फुलेको छ, अनि यस्तो लहरे लहरा यस्तो यी सबै हेर्नु न कस्तो दामी बनाउनु भएको छ कि दाईहरूले नि यहाँनिर। अझै यता पछाडि पनि बनाउनु भन्दा अझै राम्रो हुन्छ नि। अनि सब नेचुरल प्लान्ट यहाँ लगाउनु भएको छ। सो एकदमै दामी छ कि साथीहरू, यहाँनिर एकदम दामी छ। अब यहाँबाट चाहिँ हामी माथि जान्छौँ, माथि छ बस्ने ठाउँ। सो यहाँनिर चाहिँ ऐना पनि छ, यहाँनिर हेर्नु होला है, यहाँ चाहिँ ऐना पनि छ, ऐनामा टक्क म छु। कस्तो देखेको छु साथीहरू यो ड्रेसमा कमेन्ट गर्नु होला। पेट चाहिँ एकदम लागिरहेको छ मेरो, तर केही छैन, पेट लागे नि केही छैन, नो प्रब्लम। सो अब जाने हो के
तँ एउटा कुरो यहाँ, तँ एउटा कुरो भन् त, यहाँ त म तँलाई तँ यो सिसा हेरेर पत्ता लगाउन सक्ने, यो सिसाको नाम के हो?
के कुरा? यो सिसाको नाम के हो?
अँ अँ लु भन, यो सिसाको नाम के हो?
सिसा हेरेर कसरी पत्ता लाग्छ?
म जुनसुकै सिसा पनि हेरेर पत्ता लगाइदिन्छु।
कसरी?
यो सिसा भनेको मयुर हो। हेर एकचोटि अनुहार क्लियर आउँछ क्या, अनुहार दागहरू आउँदैन। यो सिसामा प्रायः जसो दागहरू तपाईँको सबै छोपिदिन्छ। अर्को एउटा सिसा हुन्छ खत्तम, अनुहार जति राम्रो हेऱ्यो भने राम्रो मान्छे पनि नराम्रो देखाइन्छ। त्यसो खत्तम हो।
ल जाँदै गर्नु, म वासरुम गएर आउँछु।
किन? ए यस्तो त छ।
कि त हो
ल साथीहरू अहिले चाहिँ ग्यारेजमा आएको छु। यस्तो हानिदिनु पर्यो, भोक लाग्यो क्या साह्रै।
अनि ओहो शीतल यहाँनिर चाहिँ टक्कसँगले कतापट्टि बसौँ भनेर सोच्दैछु। ए यतापट्टि त कतिजना बस्नु भएको रहेछ। यतापट्टि त म पहिला पुरानै ठाउँमा बस्ने बेला भयो, पहिले पनि यहीँ बसेको थिएँ, अहिले पनि यहीँ बस्नु पऱ्यो, अब यहीँ बस्नु पऱ्यो यहाँनिर चाहिँ। ठिक छ, आज हामी प्लान्टमै बस्नु पऱ्यो। अब सबैतिर भिडभाड छ नि त, अनि के अब भिडभाडमा बसिरहनु त। अनि त्यही भएर अब यसो के छ यसो खाइदिउँ न, जुसहरू मगाइदिउँ अनि उयो गरौँ न। हेर्नु न मेनु पनि बब्बाल छ फेरि, त्यस्तो महँगो पनि पर्दैन है फेरि, ठिक्क छ। त्यस्तो महँगो यो ग्यारेजमा त्यस्तो महँगो छ भन्ने चाहिँ नसोच्नु होइन, ठिक्क त्यस्तो तपाईँ हामीले जसले पनि खान सक्ने। कुनै कुनै रेस्टुरेन्टमा त एकदम महँगो हुन्छ नि त, तर यहाँ छैन त्यस्तो महँगो। तर यस्तो दामीहरू चाहिँ यहाँ भेराइटी भेराइटीले पढ्नुहोस्, तपाईँलाई के के खान मन लाग्छ यहीँबाट अर्डर गर्नुहोस् होइन। यहाँ हेर्नुहोस्, अर्डर गर्नुहोस् टक्कसँगले। ए टक्कसँगले यहाँनिर सबै छ। अब यो कविता आएपछि चाहिँ अनि मगाउने हो। त्यो ओभर म्युजिक बजिरहेछ, यस्तो म्युजिक बजिरहेछ, अहिलेसम्म सुसु गरेर आएकी छैन हाम्रो कान्छी। ठ्याक्कै 1 घन्टा भइसक्यो। थोरै बेर भएछ। यहाँको हेर्नु त कस्तो दामी, यहाँको चाहिँ नेचुरल फुलपातीहरू हो नि यो नेचुरल रुखहरू, बिरुवाहरू, प्लान्टहरू होइन। यहीँ बसौँ न, पर सबैतिर मान्छे हुनुहुन्छ कि होइन, यहीँ बसौँ न, ठिक्क राम्रो हुन्छ होला हौ।
किन त्यहाँनिर?
हो हो ल यहाँबाट हेरी अर्कै मगाउने, उयो बोक्न त्यसो।
त्यहाँ पनि खाली नै छ। ठिकै छ बस्नु, ठिकै छ बस्नु, सजिलै हुन्छ है।
अँ सजिलो हुन्छ, त्यहाँ नजाउँ, त्यहाँ बाटोबाट पनि हुन्छ कि। नभए त मैले त बाटो उहाँ बस्ने भन्ने हाम्रो प्लानिङ थियो, तर अब त्यो उतापट्टि बाटोबाट फेरि सबैले देख्छन् क्या मान्छेले, अनि हामीतिर यसो गरेर होइन अप्ठ्यारो हुन्छ नि त, त्यही भएर। ल के खाने?
बिरयानी खाने भने होइन, चिकन बिरयानी
अँ म त बिरयानी खाने, मलाई हिजो अस्ति एक महिनादेखि बिरयानी खानु लागेको थियो। ल ट्याक्कसँगले यहाँबाट कस्तो राम्रोले आउँछ। सुन्नु न, कति टाइम लाग्छ बिरयानी? ल चिकन बिरयानी गरिदिनु ल खाउँ। अनि अर्कै खाने?
एउटा कोक दिनु। अरू
कोक नखाउँ, जुस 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 खाउँ न।
म त कोकै खान्छु, तपाईँ खानु न जुस, तपाईँलाई जुस राम्रो हुन्छ कि।
ए हेल्दी जुस खाउँ न, राम्रो हुन्छ के, कोकको पछि नलाग्न। लु कोक, ए कोक होइन, जुस कुन छ राम्रो?
Fresh juice.
Fresh juice राम्रो जुन हुन्छ त्यही ल्याइदिनु न। मिठो कुन ठाउँ त भन्नु नि त, तपाईँ एउटा रिकमेन्ड गर्नु।
वाटरमेलन छ,
लु वाटरमेलन राम्रो हुन्छ। वाटरमेलन कति खानु?
कुन खानुहुन्छ
एप्पलको खाउँ होला है, तर एप्पल अलिक उयो हुन्छ है, तितो तितो हुन्छ है।
तपाईँलाई जुन मलाई त्यो खानु।
लु लु वाटरमेलन गरिदिनु, एप्पल अलिक तितो तितो हुन्छ है। नभए त एप्पल त खाँदा हुन्थ्यो कि साथीहरू, तर अलिक तितो तितो हुन्छ जुस बनाएपछि।
एउटा
एक ठाउँ यसलाई कोक ल्याइदिनु, अनि एक ठाउँ बिरयानी ल्याइदिनु, किनभने दुईजनालाई मस्त पुग्छ त्यो बिरयानीले। अनि अर्कै
अरू चाहियो भने मागौँला नि भाइ।
ल ल
अनि फेन यता फर्काउनु मिल्दैन,
सबै फ्यान उहाँ एउटा उता गइरहेछ, यताबाट एउटा गइरहेछ।
गर्मी छ कि। ए
ए लाइट आएपछि हालिदिनु न, भइहाल्यो अहिले त अब। ल बवाल लाग्छ यहाँको बिरयानी चाहिँ मलाई मन परेको हो एकदम, किनभने यहाँको मिठो पनि छ होइन।
मिठो छ नि त चिकन बिरयानी।
तर यो ठाउँ चाहिँ साह्रै राम्रो आउने क्या ग्यारेजको नि।
यो सबै नेचुरल
यहाँ त अरूभन्दा पनि बेलुका चाहिँ ओभरै धेरै मान्छेहरू हुन्छन्। अनि फेरि यहाँको दाईको यहाँ जो ओनर हुनुहुन्छ नि, उहाँ ओनरको चाहिँ प्लान्टहरू जति पनि छ नि उहाँले आफै रोपेको क्या। उहाँ एकदम प्लान्टको सोकिन क्या, यो प्लान्टको बारेमा उहाँलाई धेरै ज्ञान पनि छ क्या। उहाँले प्लान्टलाई कसरी गर्ने मतलब हुन्छ नि, एउटा मान्छेलाई जति हामीलाई थाहा छ नि त्योभन्दा डबल थाहा छ क्या। अनि उहाँले यो प्लान्टहरू सबै उहाँले आफै हेरचाह गर्ने, पानी लाउने, उहाँ साउ हो तर पनि कस्तो पानी लाउनेदेखि लिएर हेरचाह गर्नेदेखि लिएर हुन्छ नि, एउटा साउ भनेर जस्तो गरेर बस्नुहुन्न क्या। काम आफ्नो आफ्नो दोकान आफै सफा गर्ने पुरै, हुन त सबैजना गर्नुहुन्छ तर उहाँ अलिक बढी गर्नुहुन्छ। त्यही हो, यो सबै दाइले नै ल्याएको टक्कसँगले। यो प्लान्ट त कहिले हुर्केर यस्तो झ्याप्प आउँदैन, काट्नुहुन्छ होला है, अन्त काट्नुहुन्छ होला।
काट्नुहुन्छ नि त, अनि धेरै झ्याप्प भयो भने पनि राम्रो हुँदैन नि त,
कस्तो दामी छ लु हेर्नुहोस् त, बब्बाल सबै ग्यारेज।
धेरै झ्याप्प भयो भने पनि राम्रो हुँदैन कि।
अनि यो ग्यारेज चाहिँ फेरि कस्तो हुन्छ भने ग्यारेज सबै ग्यारेजको सामानहरू ल्याएर बनाएको छ क्या, सबै सानो त्यो पेसकसदेखि लिएर सबै कुराहरू। ल
सो यहाँनिर हेर्नुहोस् साथीहरू, हाम्रो बिरयानी, चिकन बिरयानी आइसकेको छ।
यस्तो कति दिनदेखि खान मन लागिरहेको।
यस्तो मिठो हुन्छ, यस्तो मिठो हुन्छ, कुरै नगरौँ।
लु तिमी मलाई पस्केर देऊ त होइन।
पस्किने त मै त हो नि कान्छा।
ल हेर्नु साथीहरू, बिरयानी यसो खानु पऱ्यो नि त कहिलेकाहीँ चाहिँ, अब यसो हुन्छ नि त, अब मजा लाग्छ।
पुसेर। अनि यहाँ चाहिँ पछाडि कुलर खोलेको छ क्या, गर्मी यस्तो धेरै छ, यो गर्मीमा बस्नै नसकिँदैन। अनि घाम लागेको छैन तर गर्मी छ क्या, किनभनेदेखि यो अब मौसमै यो पानी पर्ने मौसम हो नि त।
घाम लागेको छैन तर गर्मी छ है,
अनि हेर्नुहोस् पखाल कान्छी पखाल भनिसक्यो, भाँडा मोल्ने ठाउँमा पनि गएर मस्का मस्का।
यति फोर्नुहोस् त्यो।
हेर्नु त कति फोहोर हुन्छ प्लेटमा, हामी त्यत्तिकै खान्छौँ नि
त्यही भएर पुछेर मजाले बुझेर खानु होला।
पुसेर मजाले। यो काँक्रा पनि ट्याक्कसँगले यस्तो चोबेर बबाल। काँक्राले पेट सफा गर्छ क्या, राम्रो छ।
दामी फ्राई भएको रहेछ हौ आज
दामी छ
अस्तिको भन्दा दामी फ्राई भएको जस्तो लाग्यो आज।
हो।
चिकन बिरयानी,
कति दिनदेखि खान मन लागेको थियो है,
वाह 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 वाह।
यस्तो खान मन लागेको थियो साथीहरू।
ल खाँदै गर्नुहोस्, यहाँ त दही हालेर खानुहोस्।
यो चाहिँ हाल्नै पर्छ के साथीहरू, यो हालेन भने चाहिँ मजा हुँदैन। ल यहाँ जुस पनि आयो, हुन्छ त यहीँ राखिदिनु न। ल कान्छी पनि यहाँ पुरा आफू खान, तर म चाख्छु एकचोटि ल कस्तो छ। तपाईँहरूलाई पनि बिरयानी म चाहिँ कहिले काहीँ खान्छु भन्दा पनि धेरै दिन भएको थियो, एक महिना भएको थियो नखाएको। मलाई हिजो अस्तिदेखि खान मन लागेको थियो क्या।
अस्ति हामीले आयुषसँग आउँदाखेरि खाएको, त्यसपछि खाएको थिएन। अनि आज
हिजो चाहिँ रोटी खाइयो, अब हामी त डेली खाइरहन्छौँ क्या यस्तो कुराहरू। अब जहिले चाहिँ बिरयानी चाहिँ खाँदैनौँ नि फेरि, अब आज खाएपछि सक्यो, अब एक डेढ महिनामा खान्छौँ।
हामीले अस्ति नै आयुषसँग खाएको त्यो सलाद हाल्नु भएन।
हाल्छु यहाँ छ। फेरि मलाई चाहिँ यहाँको मिठो लाग्यो क्या यो ग्यारेजको, पूर्वाञ्चलको पनि मिठो छ।
ग्यारेजको पनि दामी छ, पूर्वाञ्चलको पनि मिठो छ। बिरयानी त जहीँ खायो भने मिठो हुन्छ।
खै अन्त त खाएको छैन हामीले।
हामीले खाएको भनेको पूर्वाञ्चल अनि
पूर्वाञ्चलमा चाहिँ लस्सी खानु जान मन लागेको छ अब। बबाल।
दामी मिठो है।
फेरि नास्ता खाने टाइम पनि भएको थियो कि, हामी त दोकानको कामले भ्याउँदै भ्याएनौँ क्या, त्यो सबै प्याक गर्नुपर्ने थियो सामान, फेरि आजै सामान आएको, अर्डर पनि आउँदै थियो, अनि भिडियो बनाउने के बाबा।
अब सिजन सुरु भएपछि त्यस्तै हुन्छ हौ, भ्याइ नभए हुन्छ। घरमा खाना खानु पनि भ्याइँदैन,
तर यसपालि चाहिँ अगाडिदेखि नै सामान झारेको क्या, पहिले पनि पुगेन कतिलाई, अनि यसपालि चाहिँ सबैलाई पुगोस् भनेर। तपाईँहरूले फेरि ढिलो मगाउनु भयो भने त अनि भेटिँदैन फेरि लुगा। बब्बाल
खानु खानु आरामले
आरामले खान्छु ल। कत्रो बजेको
उफ्रेर भएको नि।
मासु त उफ्रेर भाग्नु हुँदैन। बब्बाल भए।
साह्रै मिठो भयो बुढो, साह्रै मिठो भयो चिकन बिरयानी। फेरि यहाँको दामी मिठो छ क्या। एक मजाले खाँदै हुनुहुन्छ, एउटा चम्ची हातमा एउटा बोकेर एउटाले खाँदै दामी देखेछ।
मिठो लाग्छ क्या।
नयाँ टी सर्टले झन् ओभर राम्रो देखेछ ह्यान्डसम। यहाँ तपाईँको वाटरमेलन जुस पनि आएको छ।
रातोमा राते
ठ्याक्कै टी सर्टको कलर र जुसको कलर एउटै।
एउटै।
त्यो चिकन नछोड्नु है, खानु नि कम कि कम।
कहाँ चिकन छोड्छु हौ म।
यहाँ चाहिँ छ साथीहरू यो अलिकति, अब यो चाहिँ म खानु पर्यो, मेरो बुढाले खाँदै हुनुहुन्छ। खानु बाबा, खानु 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 न खानु, गम्मै हाल्नु न।
हड्डी हुँदैन,
अँ हड्डी हुँदैन, खानु न, गम्मै हाल्नु न। त्यो मासुको चैटो गम्मै हाल्नु त सबै। फ्याट भने कि नमान्ने क्या,
अनि बिस्तारै खानुपर्ने, हड्डी हुँदैन, चपाएर खानुपर्ने।
अरू बेला त छिटो छिटो खानुहुन्छ त नि। ल ल खानु। त यहाँनिर चाहिँ हेर्नु होला 2 प्लेट मोमो प्याक भइसकेको छ, एउटा आयुषलाई एउटा रुबीलाई। बोक्नु, दुईजनाको लागि प्याक गरेर लगिदिएको साथीहरू। उनीहरूलाई पनि त मोमो खानु मन लाग्छ नि त, चिकन मोमो। अनि चिकन मोमो प्याक गरेर लगिदिएको। यहाँनिर हेर्नु यस्तो दामी दामी प्लान्टहरू छ नि, यो प्लान्ट यो ऐना देखेरै मक्ख पर्छ म त साथीहरू। हेर्नु यस्तो दामी ऐना छ, कति राम्रो देखिएको क्या, दामी ऐना छ क्या साथीहरू। ऊ मेरो बुढा नि तल गएर ऐनै हेर्दै हुन्छ, ऐनै हेर्दै हुन्छ तल गएर, ऐनै तल गयो ऐनै हेऱ्यो, माथि आयो ऐनै हेऱ्यो, यहाँ ऐना हेऱ्यो, उता ऐना हेऱ्यो, ऐना मात्रै हेऱ्यो, ऐनै हेरेर हिँड्यो। सो यस्तै छ साथीहरू। अब हामी घर गएको होइन, कामले गर्दाखेरि मजाले भ्लग पनि यस्तै यस्तै भइरहेको छ। खाजा पनि खाइयो, घर जान्छु, रुबीलाई र छोरालाई पनि दिन्छु खाजा। सो त्यही हो आजलाई यति नै। अब बाई बाई साथीहरू, फेरि भेट्नेछौँ।
पान खान जाने, पान खान जाने।
है लौ भगवान्, पान खानु जाने अरे अब मेरो बुढा। ल ठिक छ, केही छैन। सो साथीहरू म पनि घर आइसकेँ। अनि यहाँ मेरो छोरोले चाहिँ यो कहाँबाट ल्याएको होला गेस गर त।
कहाँ हो पोला खाएको ठाउँमा?
होइन कहाँ होला यो, कुन क्याफे होला हुन त?
कहाँ हो? My cafe,
होइन
भेडा क्याफे,
होइन,
गेराज।
अँ ग्यारेजबाट ल्याएको हो। कस्तो छ? दामी छ। एउटा आइसको, एउटा यहाँ रुबीको छ। लु खाऊ, मुसीलाई पनि देऊ अलिकति, नखाऊ रुबीको, छोडिदेऊ, खानु देऊ उसलाई।
त्यो पनि म खाइदिन्छु।
किन खानु हौ, अर्का भाग खानु हुँदैन त छोरो। लु खाऊ खाऊ, मुसीले माग्दैछ, मुसीलाई पनि देऊ अलिकति। खाइ हौ त्यसले पनि। ल खाऊ ल खाजा। ल साथीहरू अब म पनि लुगा फेर्छु होइन, अनि लुगा फेरेर अनि त्यस पछाडि अब खाना खाना बनाउँछु। अब आजको भ्लग यस्तै भयो साथीहरू। अब काम देखिहाल्नु भयो होला, कामको भिडियो पनि बनाउन थालेको छु। अब हजुरहरूले हेर्नु, माया गरिदिनु भन्दै अब आजलाई यति नै, बाई बाई, फेरि भेटौँला नेक्स्ट भ्लगमा।